चाउमिन खाएँ ल, ट्राई गरेँ ल, कस्तो छ। सुँगुरको चाउमिन हो है यो चाहिँ साथीहरू। फाइनली पानी रोकिसकेपछि चाहिँ हामी आएको थियौँ पिकनिक खानु भर्खर। चियर्स ल, खायौँ ल हामीले चाहिँ।
मोमोको फर्स्ट बाइट।
एक्सपेक्टेसन्स हर्ट चाहिँ नहोस् होइन, अनलाइनबाट अर्डर गरेको मैले फर्स्ट टाइम। कस्तो मजाले यहाँ झन्डा फरफराएको है। मुसलधारे पानी भन्छ ल यसलाई चाहिँ साथीहरू, मुसलधारे पानी परेको अवस्था है। सेवा सबैजनालाई, फाइनल्ली नयाँ भिडियो चाहिँ लिएर आइसकेको छु म। अनि म चाहिँ रेडी भएको छु। यहाँनिर मेरो हातमा सामानहरू छ, हेलमेट, स्कुटरको चाबी छ। अनि म चाहिँ आज मेरो साथीलाई भेट्न गएको, साथीसँग प्लान बनाएको क्या बाहिर जाने अनि ड्राई पिकनिक खाने भनेर। अनि आज चाहिँ ड्राई पिकनिकको लागि म चाहिँ रेडी भएर घरदेखि जाँदैछु। अनि अब साथीलाई भेट्ने, अनि साथीलाई भेटेर जान्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। मैले चाहिँ स्कुटर यहीँ तल राखेको छु। अनि स्कुटरसम्म चाहिँ यसरी जानुपर्ने हुन्छ। तेल पनि छैन होला स्कुटरमा, स्कुटरमा चाहिँ तेल पनि छैन होला। अब स्कुटरमा तेल लाएर जान्छु। कति रहेछ हौ खोइ हेरिदिउँ त। छन त छ रहेछ, हल्का होस् अब यति नै। जाने हो अब हेलमेट लाएर। म चाहिँ यो कपाल यस्तो गर्नु पर्यो हौ। यो कपाल चाहिँ मेरो लास्टै धेरै यो फाटियो क्या, हाँगा फाटियो क्या, त्यही भएर यसलाई चाहिँ भित्र राखेर यसरी। मास्क खोइ ला, मास्कै छैन त हौ। आइ मास्कै ल्याइन कि क्या मैले? अब यो मास्क लाउनु पर्ने हुन्छ किनभने बाटो एकदम धुलो छ नि त। यसरी जान्छु। ठिकै होस्, यो भरे चाहिन्छ मलाई खाने बेला। यो ब्याग पनि एकदम धेरै लामो भयो, यसलाई छोटाउँछु। तर टाइट कसिदिनु पऱ्यो, कपाल उडेर टेन्सन हुन्छ फेरि। लु। अब सेफ्टीको लागि भनेर यी हेलमेट चाहिँ लाउनै पर्ने हुन्छ। हेलमेट सेलमेट पनि लगाइसकेँ, अब लागेको। म चाहिँ गएको। अब कस्तो धेरै आकाश त कालो न कालो छ हौ। हाम्रो ड्राई पिकनिक त के हो, क्यान्सल हुन्छ जस्तो छ त हौ। अब सिधै म मेरो साथीकोमा पुगेर देखाउने छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। आज मौसमले हामीलाई ड्राई पिकनिक खान दिन्छ कि दिँदैन हेर्दै जाम। मौसम कालो कालो पनि छ क्या, त्यही भएर चाहिँ हल्का डर डर पनि लागिरह। अब म चाहिँ सिधै साथीकोमा भेट्नेछु हजुरहरूलाई। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ साथीकोमा घरमा पनि आइसकेँ, साथी चाहिँ यहीँ छ। अनि मैले चाहिँ स्ट्यान्ड मगाएको थिएँ क्या अस्ति नै, लास्टै बिजोग भएर अनि स्ट्यान्ड मगाएको थिएँ भिडियो गर्नुको लागि सजिलो होस् भनेर। अनि स्ट्यान्ड पनि फाइनली यहाँ आइसकेको छ। यो पनि अब ओपनिङ गर्ने हो, कस्तो छ है यो स्ट्यान्ड चाहिँ, कस्तो छ है साथीहरू। एक्सपेक्टेसन्स हर्ट चाहिँ नहोस् होइन, अनलाइनबाट अर्डर गरेको मैले फर्स्ट टाइम स्ट्यान्ड चाहिँ अर्डर गरेको।
पहिला पनि थियो होइन तिमीसँग?
थियो, भचाइदिएको नि, ड्यामकै ड्याम दिएको। एक्सपेक्टेसन्स हर्ट त छैन रहेछ हौ, राम्रो छ कि क्या हो, राम्रो छ कि क्या हो। ल राम्रै छ जस्तो लाग्यो। यो कस्ने हो यसरी, यो चाहिँ 6 फिटसम्म हुन्छ नि भन्दै हुनुहुन्थ्यो। Oh my God. आमामा कस्तो स्मुथ रहेछ हौ। 6 फिट छ भन्ने हुनुहुन्थ्यो है, कत्रो छ, 6 फिटै छ जस्तो छ यार।
छ, 6 फिट त।
ल झन्डै 6 फिट रहेछ। म 5 फिट 5 इन्च छु भनेपछि यति 6 फिट हो त?
ए छैन होला त्यसो भए त।
यति हो। ल मलाई चाहिँ यो स्ट्यान्ड चाहिँ एकदम राम्रै लाग्यो, राम्रो लाग्यो स्ट्यान्ड चाहिँ। यो कसरी लाइट बाल्छ कि के गर्छ हौ?
बल्दो रहेछ है लाइट पनि यो चाहिँ। वाउ वाउ, ए यस्तो रहेछ नि त। यस्तो जतन गर्छु नि म यो सामान, यस्तो जतन गर्छु, बिजोक भएको थियो क्या अस्ति। अब ड्राई पिकनिक खाएको पनि यसले खिच्छ क्या, अब ड्राई पिकनिक खाएको पनि यसले खिच्छ। अहिले भचाइ पठाउँछु होला, डर लाग्दैछ अब त मलाई यो चलाउनु पनि। अस्ति भचाएर
जस्तो सोचेको थियो त्यस्तै रहेछ।
जस्तो सोचेको थिएँ त्यस्तै रहेछ है साथीहरू। ठिक्कको छ क्या यो, यसरी पक्रिँदा पनि ठिक्कको, ब्यागमा पनि अट्ने नि त यो, नत्र त अट्दैन क्या, अलिकति लामो हुँदाखेरि गिद्दी हुन्थ्यो। अनि यो चाहिँ एकदम सही रहेछ, राम्रो लाग्यो। वा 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 वा, टिकटकबाट हेरेर किनेको हो क्या मैले।
यो
त्यो पेजको नाम चाहिँ बिर्सेँ, तर एकदम राम्रो लाग्यो। अब हाम्रो सिधै ड्राई पिकनिक खाएको भिडियो तपाईँहरूलाई देखाउने छु है त। कस्तो निस्किने बेला ठ्याक्क पानी पर्नु अरे क्या, होइन सामीको? सामीको लागि welcome छ मेरो भ्लगमा। खोइ thank you भन्नुभएको?
No thank you.
अरे सामीको त मङ्की पो हो क्या हो।
होइन।
यो फुल कति राम्रो, अब छुट्याउनु हुन्न त फुलेको फुल। कस्तो पानी पर्यो, निस्किनै आँटेको ठ्याक्क पानी पर्यो क्या। अब के चाहिँ गर्नु हौ, नेचरमा बसेर मुकबाङ गर्नु भनेको त
अब सिँढी पक्रेर अनि जानु।
भएन। सिटी पक्रेर जानु, डान्स गर्नु न, यो डान्स तपाईँलाई आउँछ? नाउ त्यो नाउमाथि बसेको होइन यो। वा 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 वा, पानी परेर पानी पर्यो त हौ साथी,
पानी परिहाल्यो नि साथी, के गर्नु, एकछिन बस्नु पर्यो।
के गर्नुपर्ने हो साथी? हे प्रभु, हे हरिराम कृष्ण भइहाल्यो नि। अब एकछिन बस्नु पनि पानी रोकिन्जेल अनि जाने हो। अब आज के हुन्छ त्यही भिडियो बनाउने हो भनेको प्लान चाहिँ अब भनेको कुरा चाहिँ नहुने भयो जस्तो छ आज यसो मौसम हेरेर। डेन्जर पानी पर्यो है साथीहरू, कत्रो पानी परेको है, मुसलधारे पानी भन्छ ल यसलाई चाहिँ साथीहरू, मुसलधारे पानी परेको अवस्था है। कस्तो पानी पर्यो सामीको नखै परेको पानी, डेन्जर परेको अवस्था। आमामामामै निस्क्यौँ भनेको त हो, कस्तो पानी पर्यो त। स्कुटरले यहाँ पानी खाइरहेको छ। अब यो कति बेला पानी रोकिने अनि हामी जानु। फाइनली पानी रोकिसकेपछि चाहिँ हामी आएको थियौँ पिकनिक खानु भर्खर। नेचरमा खाने भनेको
पानी रोकिँदा रोकिँदै रात पऱ्यो नि त, त्यही भएर बस्ने ठाउँ नभएर हामी चाहिँ
त्यही त, बस्ने ठाउँ नभएपछि मेरो यहाँनिर डिस्प्लेमा चाहिँ 9 बजिरहेको छ, तर 9 बजेको छैन है, 9 बजी।
डिस्प्ले त देखिएको छैन।
यो टाइम अलिक छिटो छ, हेर्दै भएको छ क्या, यो मिलाउनु पर्ने खै मिलाइएकै छैन। स्कुटरलाई चाहिँ यहाँ राखेर हामी जान पर्ने हुन्छ माथि। हो फोन यहीँ राखिदिनु, हावा त डेन्जर आइरह होला। हाम्रो चाहिँ स्कुटर यहीँ होस्, हामी चाहिँ लागेको होइन बहिनी चाहिँ
लाग्ने त।
गएको माथि। यहाँ हाम्रो खानेकुरा छ, पानी पनि छ है, स्ट्यान्ड बोकिदिन्छु कि पानी बोकिदिन्छु।
ए होइन, होस्
यस्तो छ है खुडीको चाहिँ यहाँ माथि बस्ने ठाउँ छ नि त। अनि आज फेरि हामीलाई पानीले चाहिँ ओभर ऱ्याक गर्यो है।
त्यही भएर यो बेला भयो होइन।
अन्त पानीले ऱ्याक गरिसकेपछि हाम्रो चाहिँ अवस्था यो भयो।
अरू ठाउँ चाहिँ अँध्यारो हुन्छ नि त।
अब हाम्रो पिकनिक हुन्छ, खानेकुरा। कस्तो आज पानीले चाहिँ डेन्जर धोका दियो, यस्तो धोका दियो नि पानीले होइन। यहाँ त भिडियो बनाउनु पर्ने खालको रहेछ।
अहिले भएर
सर आउँदै आउँदै क्या माथि जाँदै क्या, कति राम्रो। स्ट्यान्डमा फोन राख्यो अनि हिँड्दै हिँड्दै गयो क्या दुईजना यता माथि।
ए अँ
वा यस्तो यस्तो रमाइलो छ यहाँनिर चाहिँ। अब शान्तिमा बसेर खानुको मजै बेग्लै हुन्छ क्या फेरि साथीहरू। हामी चाहिँ धेरै पछाडि भेटेको है बहिनी चाहिँ, एक महिनै पछाडि भेटेको होला होइन।
यस धेरै पछाडि भेटेको अनि यसरी हिँडेको पनि झन् धेरै नहिँडेको धेरै भएको थियो।
अँ यसरी हिँडेको नि धेरै अन्त राति राति कहाँ कुदेको भन्नुहुन्छ होला,
हाम्रोदेखि चाहिँ नजिकै हो यो।
हाम्रोदेखि चाहिँ नजिकै हो। आमामा कस्तो बबाल हो। अनि कति राम्रो हौ। वाउ फोन आयो बेन्ज्यूको।
हेलो
वाउ कति राम्रो देखेको,
हजुर नाना, म त बाहिरै छु।
यस्तो राम्रो छ है। आहा कति राम्रो,
पुऱ्याइराखेँ,
कितना अच्छा नजारा है रे। वाउ
फर्किनुहुन्छ होला नि त आज। सुरुमा मात्रै भयो नि।
यस्तो दामी छ नि। वाउ यहाँनिर चाहिँ 0.5मा त राम्रो आउँदैन।
ए यस्ता यस्ता है, यस्ता यस्ता है। कस्तो मजाले यहाँ झन्डा फरफराएको है, नेपालको झन्डा र याखाको झन्डा यसरी फरफराइरहेको छ यहाँनिर चाहिँ। अनि यस्तो राम्रो बनाएको छ। जाऊँ होइन, let's go.
अगाडि हिँड न।
उहाँ बसेर हामीलाई उयो बस्ने ठाउँमा बसेर खानै पर्ने हुन्छ अब।
खानै पर्ने हुन्छ, खानाकै लागि आएको नि त।
त्यही भनेको खानुकै लागि आएको हामी चाहिँ।
अनि
फाइनल्ली आइपुग्यौँ। आऊ,
यहाँनिर त हामी आएको
पहिला नि आएको, खाँदै चाहिँ आएको छैन यस्तो धेरै। ओ यहाँ त टेकेछ त हौ मान्छेहरूले त फोहोर। यहाँ बसौँ न, यहाँ बस्ने हो हामी अब।
देखिँदैन होला नि त।
ला खानेकुरा त पल्टियो नि। यसो मिलाउँछु। हामी चाहिँ डेस्टिनेसनमा पनि आइसक्यौँ। अब हाम्रो खानेकुरा चाहिँ यति हो। यहाँनिर चाहिँ छ मोमोको अचार, यो चाहिँ कस्तो बिजोक रहेछ हो फेरि यस्तो। अनि यहाँ छ चटपटे, यस्तो मिठो छ। यो चाहिँ मेची बोर्डिङ छेउको चटपटे हो, एकदम मिठो हुन्छ।
चम्ची छ हाम्रो।
अँ छ। अनि यो चाहिँ के हो, यो हेर्नुपर्छ खोलेर। यो चाहिँ सुक्खा थुक्पा रहेछ, यो हाटखोलाको हो। तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला, हाटखोलाको सुक्खा थुक्पा। अनि यहाँनिर छ यो चाहिँ हाटखोलाकै चाउमिन हो, पोर्क चाउमिन। अनि यहाँनिर अर्को छ हामीसँग मोमो, यो चाहिँ यहीँ राखौँ त। अनि यहाँ छ हामीसँग औ मोमो, कस्तो उयो। अनि यहीँ होस्, यो चाहिँ प्लास्टिक यहाँनिर चाहिँ फोहोर गरिरहेको रहेछ। अब यो हामी चाहिँ फोहोर नगर्ने हो, फोहोर गर्नुहुन्न यहाँनिर, यसमै लाउने हो। अहिले चाहिँ यो फोहोरहरू यो खाएको यो अहिले यहाँ हुँदै गरोस्। फाइनल्ली पानी रोकिसकेपछि होइन बहिनी चाहिँ अब बल्ल खान लगाएको, राति नै भइसक्यो।
हजुर,
बहिनी मोमो खाऊँ न सुरुमा एउटा एउटा पक्र त तान त। यस्तो ओइली छ नि यहाँको मोमो चाहिँ। ल ल लाम लाम ल ए चियर्स। ल खायौँ ल हामीले चाहिँ।
मोमोको फर्स्ट बाइट
मासु धेरै हुन्छ हो सुँगुरको मोमो।
राम्रै लाग्छ मलाई त। लगाइदियो ल।
लाउ न नि, के हुन्छ, के खाम के खाम भइसक्यो यहाँनिर। लास्ट थियो मोमो पनि यति मात्रै थियो है। पानीलाई चाहिँ चाउमिन पनि खाऊँ न, बसेर हानिदिनु पऱ्यो बहिनी।
अन्त पलेटी कसेर झन् मजाले खानु पाउने भएको।
पलेटी कसेर हान्दा त अब यसरी बस्न सक्दैन है, पेट अप्ठ्यारो हुन्छ होला।
सक्छु।
म यसरी नै बसेँ ल म त।
ल।
चाउमिन खाएँ ल, ट्राई गरेँ ल कस्तो छ। सुँगुरको चाउमिन हो है यो चाहिँ साथीहरू। वाउ दामी छ बहिनी। पनि हाटखोलाको सुमन होटलको यो सबै थाल भए चाहिँ दामी हुन्थ्यो क्या।
यो पनि घोल्नु सजिलो हुन्छ हो।
कसरी घोल्नु यो अब?
चटपटे खाइसकेर यसमा घोल्नु।
यहाँ लास्ट यता साइडमा राखौँ न त ल, त्यसो है। खाऊ न यो चाउमिन खाऊ त उठाएर बस। चटपटे पनि छ भने चाहिँ दामी छ है यो मेची बोर्डिङको चटपटे।
त्यो चटपटे त लास्ट दामी।
हेर्दै कस्तो मिठो छ, हेर्दै दामी छ।
हामीलाई चाहिँ खुलावाला चटपटे धेरै मनपर्छ नि त।
यस्तो
घरको भेट्न।
दामी छ। अझै पाए त चटपटे त। कति हावा चलेको। खाएँ फेरि एउटा मोमो। खाऊ न बहिनी मोमो।
खान्छु।
ओइ लुगामा आयो मेरो।
छैन। ए मुनि चाहिँ ला कोहीले पुस्दा हुन्छ त।
हुन्छ
कति धेरै नि 50को चटपटी पनि धेरै।
ओभर धेरै। प्लास्टिक हल्का उयो गरेर त, फोल्ड गरेर त। यस्तो मात्रै मिठो हुन्छ हौ चटपटी त, त्यो कलर सलर लगाएकोहरू त। खाँदै खाँदिनँ क्या बरु कलरवाला चटपटीहरू त।
मलाई खान्छु नि गिलोवाला पनि।
म त गिलो त अहिले त खै किन हौ किन। मासु पनि खाऊ न। रमाइलो गर्नेहरू रमाइलो गरिरहेको छ ऊ पर। हामी यहाँ
यस्तो मजाको ठाउँमा बसेर खानु फेरि फाल्टै आनन्द हो नि त।
यस। यसै पनि गिलो भात खानु लाउँछ होला त ग्यास्ट्रिकले।
सधैँ त कहाँ खाने त।
खानै अप्ठ्यारो हो चाउमिन त। यस्तो चम्चीले खानु चाहिँ डेन्जर गाह्रो हुन्छ। ल खाएँ ल यो। अब भोक लागिरहेको छ क्या।
दिउँसोदेखि।
त्यो बेलुका।
त्यहाँ मेरोमा आएदेखि।
पानी पर्दैछ त, पानी पर्दा के के झोलहरू खानु मन लाग्छ नि है। मलाई चाहिँ झोलहरूसँग भातहरू पनि खानुपर्छ पानी पर्दा चाहिँ।
मलाई पनि थुक्पाको सुपहरू लास्टै मन हुन्छ।
खाऊ न, मैले मात्रै खाएको।
म पनि खान्छु।
म चाहिँ यो खान्छु। डेन्जर परेर हुन्छ। टिचर नाचेको मात्रै याद आउँछ यो गीत त।
ए अँ।
त्यो उयो बानेश्वरमा पुरा।
होमनाथ पौडेल के को नाम पनि।
नेचरमा बसेर दिउँसो खाने सोचेको कथाले यस्तै मागेको त होइन। ओइली। तातो तातो खानु चाहिँ मजा आउँछ है। ठिक्कको छ यो, तातो पनि छैन चिसो पनि छैन। एचके गएर मासु चाहिँ डह्रो हान्नुपर्छ है अब एक दिन।
हजुर।
मासु मात्रै।
म त्यहाँनिर सुँगुरको खाएको छैन क्या।
राम्रो हुन्छ। कस्तो रमाइलो गरेर हाम्रो चटपटे त सक्यो। 50 रुपियाँको होइन, 50 रुपियाँको चटपटे।
बहिनी एउटा एउटा। कल्पना कहाँ छौ साथी अहिले? ऊ पक्ड त बहिनी। ए ला, ऊ पल्टिन आँट।
उसले उता काम गर्छ नि त आज। अनि चाहिँ उसको आप्पा बिरामी हुनुभयो, उसको हस्पिटल छ।
ए हो र? अनि त्यो हस्पिटलको देखाइरहेको थियो त्यसले। खाइम।
आइसियुमा हुनुहुन्छ, कति धेरै भइसक्यो।
ओभर अगाइसक्यो मोमोले त। चटपटीले मात्रै मलाई अगाएको छैन, चाउमिन र मोमोले। जुसी भएर क्या। मोमो खा।
सुँगुरकोमा।
गाह्रो हुन्छ क्या खानु। चटपटे हाम्रो यस्तो भइसक्यो। सकाम चटपटे। अनि हाम्रो थुक्पा सात्नु होइन। ग्यास्ट्रिक भएको जस्तो भयो।
भोक लागेको थियो भने त।
लागेको थियो। घिरौला पकाएर रहेछ ल घरमा।
बिहान भात नखाएको?
खाएको कि थोरै आलु थियो, आलुसँग खाएको अलिकति। फ्यालिदिउँ खोर्सानी त। खोर्सानी हामी खाँदिनौँ। ल खाऊ तिमी अब।
कति सबै खानु।
हातले खानु मन लागिसक्यो यो त। कसरी खानु यार यो?
यता यो खाऊ न, यो चाहिँ।
खोर्सानी बहिनीजी। सबै सकाइदेऊ। यहाँ उयो रहेछ मटर चाहिँ।
त्यो चाहिँ घोलिदिनु।
खाइदेऊ न। हो है, ल घोलिदेऊ त्यसो है। यसको पालो फाइनल्ली। ओइ ओइ ओइ, लगाइदिउँ। ओ हो हो हो, ल बहिनी चाहिँ। चाउमिनको चाहिँ के हो हालत खराब मासु। हल्का पिरो हुनु पऱ्यो क्या चाउमिन।
त्यसमा चाहिँ पिरो छ होला।
त्यसमा खोइ। ओभर ओइली रहेछ। थुक्पा, सुक्खा थुक्पा।
हुन्छ हौ यतिको त।
हुन्छ है, हुन्छ, खाइदेऊ। टिपेर हानिदेऊ न, हातले हान्नु मन लागिसक्यो मलाई त, खाइदिन्छु होला हातले अहिले म। ओहो हो हो, कत्रो गीत बजाएको नि, सानो बनाएर नाच्नु नि यहाँ। सुक्खा थुक्पा कस्तो छ है यो चाहिँ ट्राई। खाऊ त।
खाऊ न तिमी। मेरो झर्न
के छ है? ठिक छ।
राम्रो छ। अलिअलि पिरो पनि रहेछ।
ल म ट्राई गर्छु ल, मलाई कस्तो लाग्छ।
पिरो खाने? यो खोर्सानी धुलोस् त।
मिक्स गरौँ त अझै। तर धरानको जतिको सुक्खा थुक्पा यता चाहिँ पाउँदैन। धरानको कस्तो मिठो हुन्छ हौ। अजिना ओभर लागिरहेको मलाई यसमा।
पोख्यो क्या यसले भएर।
भन्ने।
यसले भएर, अर्को काँटाले भए पोखिँदैन। यो खाइदिउँ। यो सकेपछि चाहिँ होइन, चिप्सको बारी। यो चाहिँ हल्का पिरो छ।
पिरो। ओठै पोल्दैछ क्या।
मलाई चाउमिन त भयो बहिनीजी। यो त भयो।
मासु।
नै खाऊ न, यो चाहिँ खाने हौ। पिरो पिरो नि। खाम बहिनीजी। खानेकुरा सकियो, अब चिप्सहरूको पालो हुँदैछ यहाँनिर चाहिँ, होइन?
त्यो पनि सकिन्छ।
अब यो चिप्सहरू खाएर चाहिँ हामी जान्छौँ। कति बेला खाइसक्छौँ अनि जान्छौँ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। Let's go घरतिर, let's go. हेर्न न, सबै दाग लागेर यसमा।
त्यसमा त देखिन्छ नि।
जाऊँ न। ओइ, झन्डै ढले।
फेरि।
फेरि होइन।
भिडियोमा कैद होला।
होइन, भिडियोमा कैद हुँदा त हुन्थ्यो कि कैद नभई। फोन कस्तो झऱ्यो ड्याम्मै। मैले स्ट्यान्ड बोकेको छ भने तिमीले? सबै खुट्टा दाग लाग्यो खानेकुराको खुट्टामा। वाउ वाउ, कति राम्रो है। पुरा जति हेरे पनि क्या हेरम हेरम लाग्ने छ यहाँ चाहिँ। दामी फोन चाहिँ दामी तरिकाले भिरमा झरेको अवस्था होइन। यसै राम्रो क्या, एउटै कलर बालेको त झिलिमिली झिल्ला बालेको राम्रै हुँदैन। मलाई चाहिँ झिलिमिली झिल्ला मन पर्दैन क्या। वाउ। अब हामी चाहिँ गएको। हामी चाहिँ खानेकुराहरू पनि खाएर आइसक्यौँ सबै। हाम्रो आजको पिकनिक चाहिँ सक्यो। हामीले चाहिँ दिउँसोदेखि प्लान गरेको, पानीले गर्दा चौपट भएको क्या, पानीले गर्दा राति भएको क्या। अनि हामी चाहिँ अब घर जाँदैछौँ साथी र म। अनि आजको लागि चाहिँ यति नै। अब म भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ बाई बाई। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ अनिवार्य गर्नु होला। अनि बाई, thanks for watching.